नेप्सेले लामो समयदेखि चलिरहेको कन्सोलिडेसनबाट रिबाउन्ड गर्ने सङ्केत देखाएको छ, तर यो रिबाउन्डले नयाँ अपट्रेन्ड सुरु गर्छ कि केवल रिलिफ र्याली हो? आउनुहोस्, चार्टबाट बुझौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज साउन 8 गते म नेप्से इन्डेक्सको विकली एनालाइसिस लिएर आएको छु। सधैँ झैँ आजको विश्लेषण सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। विकली टाइम फ्रेममा नेप्सेले हायर सपोर्ट कायम राख्दै पुनः बाउन्स गरेको देखिन्छ। पछिल्ला साताको बुलिस क्यान्डलले बायर्स पुनः सक्रिय हुन थालेको सङ्केत दिएको छ। इन्डेक्स अहिले इएमए 21 र इएमए 48 भन्दा माथि बन्द भएको छ, जसले मिडियम टर्म ट्रेन्ड सुधारिएको देखाउँछ। सर्ट टर्म ट्रेन्ड फेरि बुलिसतर्फ फर्किने प्रयासमा छ। इएमए एलाइनमेन्ट सुधारिँदै गएको छ, जसले बाइङ मोमेन्टम बढ्न सक्ने सम्भावना देखाउँछ। आगामी केही सातासम्म इएमएहरू माथि टिकिरहे बुलिस कन्टिन्युएसनको सम्भावना बलियो रहनेछ। आरएसआई हाल 51.87मा रहेको छ। आरएसआई फेरि 50 माथि फर्किएको छ, जसले न्युट्रल मोमेन्टमबाट बुलिस बायसतर्फ सर्ने सङ्केत दिन्छ। अझै ओभरबोट नभएकाले अपसाइडको केही स्पेस बाँकी देखिन्छ। म्याक्डीमा बेरिस मोमेन्टम कमजोर बन्दै गएको छ। हिस्टोग्राम सुधारिएको छ र म्याक्डी क्रसओभर हुने सम्भावना बढ्दै गएको देखिन्छ। मोमेन्टम कन्फर्मेसनका लागि आगामी केही साताको फलो थ्रु महत्त्वपूर्ण हुनेछ। भोल्युम अघिल्ला केही साताभन्दा सुधारिएको देखिन्छ, जसले रिबाउन्डलाई केही समर्थन दिएको छ। ओबिबी फेरि माथितर्फ मोडिन थालेको छ, जसले एकुमुलेसन बिस्तारै बढिरहेको सङ्केत दिन्छ, तर डिसिसिभ ब्रेकआउटका लागि अझ बलियो भोल्युम आवश्यक हुनेछ। हामी अब की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट लेभल्सबाट। पहिलो सपोर्ट 2700मा रहेको छ भने 2660 दोस्रो र 2600 तेस्रो सपोर्ट देखिएको छ। रेजिस्टेन्स लेभलको कुरा गर्नु पर्दाखेरि पहिलो रेजिस्टेन्स 2800मा देखिएको छ भने दोस्रो रेजिस्टेन्स 2860 र तेस्रो 2950देखि 3000को लेभलमा देखिएको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले 2800 माथि विकली क्लोजिङ दिन सफल भयो भने 2860 पहिलो लक्ष्य हुन सक्छ। त्यसपछि 2950देखि 3000 क्षेत्रतर्फ बुलिस एक्सपेन्सन देखिन सक्छ। बेरिस सिनारियोको पनि कुरा गरौँ। यदि 2700 सपोर्ट गुम्यो भने सेलिङ प्रेसर बढ्न सक्छ। त्यसपछि 2660 र 2600 क्षेत्र पुनः परीक्षण हुने सम्भावना रहनेछ। कन्क्लुजनमा भन्नुपर्दा विकली चार्ट अहिले सावधानीपूर्ण बुलिस देखिन्छ। आरएसआई सुधारिएको छ, म्याक्डीमा कमजोरी घट्दै गएको छ र इएमए स्ट्रक्चर सकारात्मक दिशामा फर्किएको छ। तर 2800 रेजिस्टेन्स निर्णायक रूपमा ब्रेक नभएसम्म पूर्ण बुलिस ट्रेन्ड कन्फर्मेसन मान्न हतार हुनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।